गणतन्त्रको भोज खाने राज संस्थाको वकालत गरेर म अरू संसदहरू जस्तो नाटक गरेर हिँड्दिनँ। म जे देख्छु त्यही गर्छु, जे बोल्छु त्यही गर्छु। हिजो यो स्थिति ल्याएको कसले भन्दाखेरि सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको, उता गएर हामीले गरेको। तात्पर्य तिवारी नत्र गोदामे भयो भने भइहाल्यो, भएन भने आफ्नो सदन छँदैछ। दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो। उहाँहरूले के सोच्नु भएको छ भने मलाई त गोठाला जस्तो पो सोच्नु भएको छ। म सङ्गत गर्दा राजाको गर्छु, आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गएर गर्छु, गोठालाहरूसँग गएर म सडकमा गएर नाटक देखाउँदिनँ। तपाईँहरूले मलाई बेकुफ सम्झेको होला, नपढेको बेकुफ सम्झेको होला। दुर्गा प्रसाई भनेको यो कलियुगको युनिभर्सिटी हो। यो कुरो धवल शमशेर राणा दाईले पनि बुझ्दा हुन्छ, कमल थापा दाईले पनि बुझ्दा हुन्छ, राजेन्द्र लिङ्गदेन दाईले पनि बुझ्दा हुन्छ। म सम्मान गर्छु, तपाईँहरू मभन्दा उमेरले जेठो हो। राजाले पनि धैर्य भएर सोच्नु होला। तपाईँले यो लडाइँमा तपाईँ सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिका गरेर बाण चलाउँछु। अर्जुन तपाईँले भेट्टाउनु हुँदैन, कलियुगको अर्जुन दुर्गा प्रसाई जतिको अर्जुन तपाईँले भेट्टाउनु भएको छ भने अनि त्यहाँबाट चाहिँ नि मलाई भन्नु होला। तपाईँलाई हिजो पनि त्यही दरबारभित्रका मान्छेहरूले सिद्ध्याएको हो, तपाईँको सचिवालयले सिद्ध्याएको हो। आज पनि तपाईँलाई सचिवालयले सिद्ध्याउँदैछ, भोलि पनि सचिवालयले सिद्ध्याउँदैछ। तपाईँ होसियार हुनुहोस्। मलाई लोभ छैन, तपाईँले के दिनुहुन्छ के दिनु हुँदैन, मलाई त्योसँग सरोकार छैन। यो देशमा प्रधानमन्त्री बन्नु पर्यो भनेदेखि भोलि जनताले बनाउने हो, राजाले बनाउने होइन। योगी आदित्यनाथ भनेको हिन्दू धर्महरूको प्रतीक हुन्। अहिले राख्यो, अब मन लाग्यो राखे फोटो, तर लेनिनको, मार्क्सको, स्टालिनको फोटो राख्दा चाहिँ विवाद नहुने, हँ? अनि पृथ्वीनारायण शाहको फोटो नराख्ने, हँ? तपाईँले अनि यिनीहरूको के कुरा गर्नुहुन्छ? जवाफ आउँदैन हामीलाई।
कुरा नि तपाईँहरूलाई भारतबाट परिचालित हुन् भन्न थाले क्या।
मलाई भारतबाट होइन, म त नेपालीबाट संसारबाट परिचालित हुँ, क्लियर कुरा। त्यो त केपी ओलीले राम्रो बुझाएको छ त। केपी ओली अहिले मलाई दिल्लीमा भेट्न भए पनि ब्याङ्ककमा साइड लाइन वार्ता गराइदिनु पर्यो भनेर नि आरजु देउपालाई पठाएको। आर्जुलाई भेट्नुपर्छ भनेर फेरि ठ्याक्क उनीहरूले पनि कसरी टाइम दिएछन् भने प्रधानमन्त्री मोरिसस गएको बेलामा टाइम दिएछन्। भारतका नरेन्द्र मोदी भारतमा नगइकन यिनीहरूको केही नचल्ने भाइ, हामीले बुझे, मैले भाइ यिनीहरूको नि सबै बुझेको छु।
अब यो 25 गतेको तपाईँहरूको प्रदर्शन पश्चात सरकार डराए जस्तो र अब राजावादीको मुभमेन्टलाई कन्ट्रोल गर्नुपर्छ भन्ने निर्णयका साथ निषेधाज्ञाको घोषणा गरेको छ। अब तपाईँहरूको मुभमेन्ट के हुन्छ?
होइन, निषेधाज्ञा त गरिसक्यो त, नेपाली सबै निषेधाज्ञामा छन् त। नेपाली हिरासत पक्रिने कुरा गर्छन्, पक्रे जस्तै के छ त, त्यो कहीँ जान पाएका छैनन्, ब्ल्याक लिस्टमा परेका छन्। अब अलिक दिनमा देश ब्ल्याक लिस्टमा गइसक्यो, अब पासपोर्ट चल्दैन, नेपाली नोट चल्दैन। अब निषेधाज्ञा यिनीहरूले ठुलो गल्ती गरे, यिनीहरूले आफ्नो घर चाहिँ घर वरिपरि राख्नुपर्छ। त्यो घर वरिपरि राख्नु भनेको के हो भने 58 सालदेखि 60 सालसम्म आर्मीले के गर्यो भने वरिपरि खाडल खनेर नि काँडेदारभित्र बसेर के गर्यो भने माओवादीसँग हामी यति मात्रै सीमित छौँ भने जस्तै मात्रै हो, उनीहरूको त्यति मात्रै हो निषेधित, अरू सबै हाम्रो हो। त्यो निषेधित जुन छ नि त्यो एरिया मात्रै उनीहरूको हो, सबै अरू हाम्रो हो। हामीले जितिसकेको छ लडाइँ। मन मनमा दुर्गा प्रसाई, मन मनमा राजा, मन मनमा सबै कुरा छ। अब एक दुईजना झोले, अब त्यो मुख छाड्ने त्यो उहरू अब बाह्र बाई मिडिया खाना पाएका छन् होइन, पाएका छन् नि त, छ कि छैन?
आन्दोलनमा चाहिँ नि राजाभन्दा बढी खुसी चाहिँ तपाईँ हुनुहुन्थ्यो क्या, नाचेको यता।
होइन, मेरो त 3 वर्षको मेहनत नि आज राजा सडकमा आउनुभयो नि त, आह्वान गर्नुभयो, म त खुसी हुने भइहाल्यो नि, तपाईँहरू पनि त खुसी हुनुहुन्थ्यो नि, कुदी कुदी फोटो खिच्नु। आज तपाईँ अब एकछिन एमाले तपाईँलाई कारवाही गर्यो होइन, अब के भन्नुहुन्छ तपाईँ? एमाले ठिक रहेछ कि दुर्गा प्रसाई ठिक रहेछ भन्नुहोस् त? हो, अब थाहा पाउनुभयो होला नि। त्यसले गर्दाखेरि सही पनि एमाले, मै पनि एमाले होइन, तपाईँ हामी मिलेर अब एक हुनुपर्छ र यो व्यवस्था परिवर्तन गर्नुपर्छ।
तपाईँलाई के भन्न आरोप लगाउँदैछन् भने कतिले अब घरमा लगेर मासी भात खुवाएर 8-10 के अर्बको हस्पिटल खडा गर्यो, अब राजालाई खुसी बनाएर कति चिप्ल्याउन खोज्या हो भन्न पनि प्रश्न गरेको कहीँ कतै सुने।
तपाईँलाई म एउटा कुरो भनौँ, एउटा कुरो के भन्नु भने मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, ती आरोप लगाउनेलाई के भन्नु भने नि, मैले गणतन्त्रमा लागेर हस्पिटल बनाएको होइन भाइ, मेरो भिजन, मेरो सम्पत्ति धितो राखेर ब्याङ्कले दिएको, बुझ्नुभयो?
हजुर, आरोप लगाइरहेको थिएँ मैले, के भन्नुहुन्छ?
मेरो सम्पत्ति थियो र धितो राखेर ब्याङ्कले दिएको
राजावादीहरूले पनि तपाईँलाई पत्याएन नि अहिले मैले।
होइन। राजावादी एकछिन राजावादीलाई को कुरा छोडिदिनु न, राष्ट्रवादीको कुरा हुँदैछ, नेपालको कुरा हुँदैछ, कहाँ वादी सादीको कुरा गर्नुहुन्छ तपाईँ? त्यो कुरा नगर्नु न, यो कुरा नगर्नु न। तपाईँले के भन्नु, राजावादीलाई त मैले अघि राजावादी होइन त राष्ट्रवादीको कुरो गर्दैछु। सबै राष्ट्रवादी भएर देश बचाउँ,
तपाईँले पशुपतिको एउटा कार्यक्रममा भन्नुभयो म राजालाई हात समाएर लैजान्छु, कसले रोक्छन् भन्नुभयो। अस्ति तपाईँलाई एयरपोर्टबाट भेटेको थिएँ।
त्यो आउँछ, त्यो दिन आउँछ। अब राजाले नि पोखराबाट यहाँ आउँदाखेरि एउटा ऊ भयो, सुन्नु न सुन्नु, अब निर्मल निवासबाट म नारायण हिटी हिँडेँ है, सबैजना आइदिनुहोस् भनेर भन्यो भने के हुन्छ?
तपाईँलाई सहयोग जान्थ्यो
के हुन्छ भन्नुहोस् त?
कहिले भन्ने तपाईँले अब कहिले भन्ने?
त्यसको तयारी हुँदैछ।
यो 25 गतेको कार्यक्रम नि तपाईँले मैले माहौल मिलाएको भन्नुहुन्छ, राप्रपा हामीले गर्दा भनेर हिजो जरिवाना पनि गएर तिरिसकेको छ होइन, 1 लाख रुपियाँ महानगरमा। यो खास हात पनि मिलाएर सँगसँगै हिँड्नुभयो, अहिले फेरि अब यो
म राप्रपासँग कहिले हात मिलाएको छैन, मिलाउँदिनँ।
सँगै यसो यसो गरेर हल्लाएको चाहिँ तपाईँ
होइन होइन होइन, मैले राजालाई फुल दिएको हो, मैले अरूलाई दिएन। हाम्रो अभियानमा को को आए, म जान्ने, राष्ट्रिय झन्डा बोकेर आएका थिएँ होइन, को को आए, सबैजना आए, सबै नागरिकहरू आए। राजा ल्याउने भए, राज संस्था ल्याउने भए, हिन्दू धर्म ल्याउने भए नि आफै साइन गरेर पठाउँछ कसैले खाएर? यो खाने मान्छे हो दुर्गा प्रसाई हेरेको छ, मलाई चाहिँदैन। म दुर्गा माताको कसम खाएर भन्छु त, दुर्गा माताको कसम खाएर भन्छु। तपाईँले के बुझ्नुहोस् भने त्यति पवित्र मान्छे यो देशले भेटाएको छ। एउटा पृथ्वीनारायण शाह भेट्यो, एउटा जङ्गबहादुर भेट्यो, एउटा राजा महेन्द्र भेट्यो, एउटा दुर्गा प्रसाई भेट्यो। यो देशले इमान्दार मान्छे बित्दैन दुर्गा प्रसाई।
भनेको सहकार्य हुँदैन अब राप्रपासँग।
म मिलेर सबै आउँछन् हाम्रो अभियानलाई। मैले भने त सहकार्य हुन्छ, त्यो सहकार्य कोसँग हुन्छ? विप्लव दाईसँग पनि हुन्छ, प्रचण्डज्यूसँग पनि हुन्छ, केपी ओलीहरूसँग पनि हुन्छ, हजुरबुवासँग, शेरबहादुर देउपासँग पनि हुन्छ। सदन त्याग्नुहोस्, आउनुहोस्, राज संस्था ल्याउँ, एकबाट नागरिक बचाउँ, देश बचाउँ। हामीले गल्ती गऱ्यौँ, यो देशमा गणतन्त्र हामीलाई ठिक छैन, सङ्घीयता ठिक छैन, अब कार्यकारी प्रधानमन्त्रीमा जाउँ, राजालाई चाहिँ एउटा चाहिँ मेयोको रूपमा राखौँ भनेर आउनुहुन्छ भने, सदन छोडेर आउनुहुन्छ भने सबैलाई welcome छ, सबैलाई स्वीकार छु।
यो राज संस्था हो कि राजतन्त्र चाहिँ हो त?
राज संस्था हो, हामीले खोजेको राज संस्था हो। राष्ट्रवादी शक्ति र गणतन्त्रवादी शक्ति छन्, देश बेचुवा र देश जोगाउने राष्ट्रवादी शक्तिको बिचको लडाइँ हो यो लडाइँ हो। अब एउटा कुरा नि, हिजो हामी जस्ता मान्छेले प्रचण्डलाई साथ दिएको थियो, यही डडेल हो मेरो भाइ हो, तामाको तार बोकेर हिँड्ने, यही डडेल हो तामाको गाग्रो बोकेर प्रेसर कुकर बोकेर हिँड्ने मान्छे, यही छोरो हो। 6 महिना सैनिक हिरासत बस्ने मान्छे यही छोरो हो। यही छोराले हो कम्युनिस्ट एक भयो भने नि देश बन्छ भनेर मार्सी चामलको भात खुवाएको घर पनि यही हो, ऐतिहासिक घर हो यो। त्यो मोर्चाले नि राजासँग होइन दुर्गा प्रसाईसँग लडोस् न, च्यालेन्ज भयो, सो लडोस् न, म भन्दैछु त लडोस्। मैले देखेको छुइनँ विप्लव दाईको, मैले देखेको छुइनँ प्रचण्डको। हिजो मैले मार्सी चामलको भात यहाँ चरेसको थालमा राखेर खुवाएँ, देश बनाउनुहोस्। मैले के भनेको थिएँ त्यतिखेर? हेक्का रहोस् उहाँहरूलाई। मेरो हस्पिटलको प्राङ्गणमा मैले के भनेको थिएँ केपी ओली र प्रचण्डज्यूलाई राखेर, तपाईँहरूलाई एउटा मौका आएको छ, सुनौलो मौका, तपाईँहरू लिक्वान बन्नुहोस्, तपाईँहरू डाक्टर माथिर बन्नुहोस्, तपाईँहरूका फोटा मान्छेहरूले घरको मूल द्वारमा राखुन्, जाने बेलामा पनि, बाहिर जाने बेलामा पनि फर्केर त्यो फोटो हेरुन्, भित्र पस्ने बेलामा पनि नि घर काम सकेर आएर भित्र पस्ने बेलामा पनि तपाईँहरूको फोटो ढोगेर घरभित्र पसुन्। यो मौका आएको छ, यो मौका नबिराउनुहोस् भनेको। आज यत्रो गर्दा भएन, अहिले गाउँमा बिहान मर्निङ वाक गरेर हाम्रो चाहिँ अध्यक्षज्यूले केरा पातमा भात खाएर, हुन त मलाई गाली गर्छन् होला, केही गणतन्त्रवादीहरू भुकेको देख्छु। आज गणतन्त्रलाई हामीले स्वीकारेको थियो नि यत्रो वर्ष, नेपाली बेचिदिने, देश बेचिदिने, पैसा जति विदेशमा लगेर राखिदिने, खोलिदिउँ यिनीहरूका सबै कुरा। एक एक रेकर्ड मसँग छ, एक एक फाइल मसँग छ। तपाईँहरूलाई टिमै लिएर जाउँला दुबई बिल्ला, टिमै लिएर जाउँला सिङ्गापुर, त्यो दिन पनि आउँछ, टिमै लिएर जाउँला कम्बोडिया, साउथ अफ्रिका, केनिया सुनमा सुन खानीहरूमा लगानी गरेका छन् आज। बुझ्नुभयो तपाईँहरूले? यसपालि महाराज धिराजले पोखराबाट फागुन 6 गते जुन एउटा आह्वान गर्नुभयो, देश बिग्रियो, देश सकियो, नागरिकहरू सकिए, युवा जति सबै विदेश पलायन भए, त्यस कारणले गर्दाखेरि यो देश जोगाउँ, नागरिकहरू जोगाउँ, राष्ट्र जोगाउँ भनेर उहाँले आह्वान गर्दाखेरि हामीले साथ दिउँ। हामी सबैजना राष्ट्रवादी नेपालीहरू नेपालको झन्डा बोकेर, हाम्रो झन्डा भनेको नेपालको झन्डा हो, हामी कुनै पार्टीको मान्छे होइनौँ। र हामी मौका मिल्दाखेरि सदनमा जाने, सदन पनि खाने, गणतन्त्रको भोज खाएर राज संस्थाको वकालत गर्दैन दुर्गा प्रसाईले। गणतन्त्रको भोज खाने, राज संस्थाको वकालत गरेर म अरू संसदहरू जस्तो नाटक गरेर हिँड्दिनँ म।
म जे देख्छु त्यही गर्छु, जे बोल्छु त्यही गर्छु। त्यस कारणले गर्दाखेरि हामीले 25 गते हाम्रो विशेष पहलमा हामीले आयोजना गरेको कार्यक्रम एयरपोर्टमा सवारी हुँदै गर्दा राजालाई हामीले भव्य स्वागत गरेर हामीले तपाईँको निर्मल निवास लगेर छिरायौँ। पोखराबाट काठमाडौँ निर्मल काठमाडौँ आउँदाखेरि राजाको त्यत्रो भव्य स्वागत भयो। र मैले बिचमा के भनेको थिएँ भने हामी राजालाई हातमा समातेर हामी राजदरबार छिराउँछौँ, त्यतिखेर कसैले रोक्न सक्दैन भनेर भनेको थिएँ। आज हेर्नुहोस्, एउटा दुर्गा प्रसाईले सदनमा भएका साथीहरूको त के कुरा गर्नु, हिजो यो स्थिति ल्याएको कसले भन्दाखेरि सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। त्यतिखेर 72 साल कति गते हो यो असोज 4 गते राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि तपाईँहरूले धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको, उता गएर हामीले गरेको, अनि चैत 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो। उहाँहरूले के सोच्नु भएको छ भने मलाई त गोठाला जस्तो पो सोच्नु भएको छ। त्यो आउनुपर्ने मान्छेलाई म के भन्छु भने तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ? मैले त 5000 जनालाई दिएको छु, डक्टरहरूलाई दिएको छु रोजगारी, भिसिस, भाइस चान्सलरहरू, प्रोफेसरहरू, सिए, चार्टर एकाउन्टेन्टहरूलाई रोजगारी दिएर बसेको मान्छे हो म। म सङ्गत गर्दा राजाको गर्छु, आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गएर गर्छु, गोठालाहरूसँग गएर म सडकमा गएर नाटक देखाउँदिनँ। यो कुरा सबैजनालाई हेक्का रहोस्, क्लियर होस्, क्लियर होस्। म कसैको गोठालो होइन। र म राजालाई पनि के भन्छु भने राजाले पनि धैर्य भएर सोच्नु होला, तपाईँले यो लडाइँमा तपाईँ सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिका गरेर बाण चलाउँछु। अर्जुन तपाईँले भेट्टाउनु हुँदैन, कलियुगको अर्जुन दुर्गा प्रसाई जतिको अर्जुन तपाईँले भेट्टाउनु भएछ भने अनि त्यहाँबाट चाहिँ नि मलाई भन्नु होला। तपाईँले देखिसक्नुभयो तपाईँका सारथीहरू, तपाईँका चाहिँ अर्जुनहरू गणतन्त्रमा जाने, भोज खाने, खड्गप्रसाद ओलीसँग फोन गर्ने अनि माहौल बनाऊ भनेदेखि यसो परिहाल्छ कि भनेर त्यो गर्ने, ढोक्सा थाप्ने। तपाईँलाई हिजो पनि त्यही दरबारभित्रका मान्छेहरूले सिद्ध्याएको हो, तपाईँको सचिवालयले सिद्ध्याएको हो। आज पनि तपाईँलाई सचिवालयले सिद्ध्याउँदैछ, भोलि पनि सचिवालयले सिद्ध्याउँदैछ। तपाईँ होसियार हुनुहोस्। म राजालाई यही भन्न चाहन्छु, तपाईँको सचिवालय ठिक छैन। मलाई लोभ छैन, तपाईँले के दिनुहुन्छ के दिनु हुँदैन, मलाई त्योसँग सरोकार छैन। यो देशमा प्रधानमन्त्री बन्नु पर्यो भनेदेखि भोलि जनताले बनाउने हो, राजाले बनाउने होइन। यो कुरा पनि हेक्का रहोस् सबैलाई। मैले राम्रो काम गर्ने हो। मैले 3 वर्षदेखि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको माग उठाएर हिँडेको, नारा उठाएर हिँडेको, जाकि मेरा नेपाली दाजुभाइहरू लघुवित्त सहकारी ब्याङ्कले लुटिए, ब्ल्याक लिस्टमा परे। नेपालभित्र नेपालीले ब्ल्याक लिस्टमा पर्नु पर्यो। नेपालभित्र नेपाली आज तेस्रो दर्जाको नागरिक भएर हिँडेको छ, त्यसको अन्त्य गर्नु छ। 20 लाखभन्दा मुनिको ऋण मिना गराउनु छ। मेरो फर्स्ट उद्देश्य भनेको त्यो हो। मेरो 1 नम्बर उद्देश्य भनेको लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कले घर जग्गा लिलाम गरेर सुकुम्बासी बनाएका मान्छेको घर जग्गा जमिन मैले फिर्ता गराउनु छ। मैले त्यो भनेर मैले माता दुर्गा माता, पाथिभरा मातामा कसम खाएर मेरो 83 वर्षको आमाको हात शिरमा राखेर म जतिखेर मर्न पनि सक्छु, म नफर्किन पनि सक्छु आमा भनेर म हिँडेको मान्छे। र यो व्यवस्था परिवर्तन गर्न सकिनँ भने म तपाईँको दर्शन गर्न आउँदिनँ भनेर म पाथिभरा माता दुर्गा मातालाई भनेर आएको मान्छे। म यो व्यवस्था परिवर्तन भएन भने ती माताको अनुहार हेर्न जान्न फेरि पनि भन्दैछु। म सत्यनिष्ठावादी मान्छे हुँ, म एउटा योगी हुँ, पहेँलो लुगा नलगाएको योगी हुँ, मलाई केही चाहिएको छैन। तर सबैजनाले के हेक्का राख्नु पर्यो भन्दाखेरि दुर्गा प्रसाई कसैको गोठालो होइन। दुर्गा प्रसाई कलियुगले खोजेको एउटा आँधी बेहरी ल्याउने मान्छे हो र यो आँधी बेहरीले बगाउँछ। किनभने आज रासपाका रवि लामिछाने, आज प्रचण्ड, आज खड्गप्रसाद ओली प्रधानमन्त्री, आज शेरबहादुर देउपा तपाईँको मिलेर खाने बेलामा एक ठाउँमा आए। हिजो रवि लामिछानेलाई म पनि भन्छु, हिजो तपाईँलाई त्यत्रो लात हानेर खेद्दाखेरि, तपाईँलाई लगेर त्यत्रो थुन्दाखेरि तपाईँको लागि बोल्ने हामी थियौँ, तर आज मिलाएर खाने बेलामा फेरि तपाईँ हिजो गएर वार्ता गर्नुभयो। भनेपछि तपाईँले यो जनताको लागि के काम गर्न सक्नुहुन्छ रविजी? त्यसले गर्दाखेरि म रविजीलाई के भन्छु भने तपाईँको भविष्य, तपाईँको पार्टीको भविष्य जोगाउनुहुन्छ भने तपाईँ यो अभियानमा जोडिनुहोस्। पहिला व्यवस्था परिवर्तन गरौँ। तपाईँले अवस्था परिवर्तन गर्दा अवस्था परिवर्तन हुँदैन, किनभने देश ब्ल्याक लिस्टमा गइसक्यो। तपाईँसँग के छ? देशै ब्ल्याक लिस्टमा गइसक्यो कि के हो? ग्रे लिस्ट भनेको ब्ल्याक लिस्ट,
एक चरण अगाडि।
एक चरण अगाडि गइसक्यो। अब एउटा त हो, तपाईँको उक्लेको चिर ओर्लिँदैन नि त। 60 वर्ष भएको मान्छे 61मा जान्छ, 59मा आउँदैन नि त। भनेपछि हामी राजालाई खेदेर, दरबारबाट राजालाई हटाएर आज हामी रैती, राजाको रैती भन्दा पनि मारवाडीका गोठाला भएछौँ। आज हामी हेर्नुहोस्, खाडीमा बस्ने साथीहरूले पनि बुझ्नु पर्यो, खाडीमा पठाएको रेमिटेन्स मारवाडीका छोराले पठाउँछ, खाडीमा गएर रेमिटेन्स 50 डिग्रीको तातोबाट, खाडीबाट रेमिटेन्स पठाउने हाम्रा दाजुभाइ। देश हाम्रो, देशका संरचना हाम्रा, तर पैसा मारवाडीले चलाउँछ, मारवाडीले पैसा चलाउँछ। अनि हामीले के गर्नुपर्छ? मारवाडीका सामान बेचिदिनुपर्छ। यी दोकानमा बस्ने मान्छे त जम्मै छन् नि, सटर खोलेर बस्ने। म मालिक हुँ भन्थे, के को मालिक रहेछन्? मारवाडीको काम गर्ने रहेछन्। अहिले आएर बुझे, आँखा खोल्दाखेरि त नि सबै कुरा सकिएछ। हिजो राज संस्था बिदा गर्ने आफै, धर्मनिरपेक्ष बनाउने आफै माल खाएर, युएसआइडीको पैसा, युरोपियन युनियनको पैसा खाएर आफै गर्ने, अनि आज आएर जम्मै 3 वर्षमा मेहनत गरेर माहौल बनाएपछि हामीले गरेको, होइन? अप्ठ्यारो पनि लाग्दो रहेछ क्या मान्छेलाई, अगाडि गएर भिडमा फोटो खिचेर, होइन, अगाडि गएर भिडमा फोटो खिचेर दुर्गा प्रसाई आउनु पर्यो अरे। म धवल शमशेर दाईलाई पनि के भन्छु भने, धवल दाई तपाईँ पनि क्यान्सर सर्भाइभल मान्छे हो, म पनि क्यान्सर सर्भाइभल मान्छे हो। ल तपाईँ यो आन्दोलनको लागि 10 करोड रुपियाँ हाल्नुहोस्, म पनि 10 करोड रुपियाँ हाल्छु, दम छ भने हाल्नुहोस्, ल निस्क्यौँ। अनि अर्को कुरो भन्छु धवल दाईलाई, तपाईँको पार्टी पहिला सदनबाट राजीनामा दियोस्, संसदबाट रहने आओस्, भुइँमा आउनु पर्यो नि, भुइँमा आउनु पर्यो नि। ताक परे तिवारी नत्र गोदामे भयो भने भइहाल्यो, भएन भने आफ्नो सदन छँदैछ, आफ्नो फुली छँदैछ, आफ्नो लोगो छँदैछ, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरूले मलाई बेकुफ सम्झेको होला, नपढेको बेकुफ सम्झेको होला। दुर्गा प्रसाई भनेको यो कलियुगको युनिभर्सिटी हो। यो कुरो धवल शमशेर राणा दाईले पनि बुझ्दा हुन्छ, कमल थापा दाईले पनि बुझ्दा हुन्छ, राजेन्द्र लिङ्गदेन दाईले पनि बुझ्दा हुन्छ। म सम्मान गर्छु, तपाईँहरू मभन्दा उमेरले जेठो हो। हाम्रो ज्ञानेन्द्र साई हुनुहुन्छ नि माथि जुम्लाको यार्सा गुम्बा खाएको भाइ, उहाँलाई पनि त्यसरी फोटो नखिच्नुहोस्। तपाईँको पपुलारिटी पनि देखेको छ। मैले अभियान चलाएको, म अभियानमै रमाएको छु। आवश्यकता पर्यो नेपाली नागरिकको लागि भने म भोलि आवश्यकता पर्यो भने फेरि सबै नागरिकले भन्यो भने लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, विदेशमा 7000 जेलमा छन् विदेशीमा आज हाम्रा हुनार युवाहरू, ती सबैको आवाज दुर्गा प्रसाई त पार्टी खोलेर अगाडि बढ भनेर भन्यो भने त्यतिखेर बढौँला। तर अहिले म गति छाडा काम गर्दिनँ र मलाई प्रधानमन्त्री हुने रहर यहाँ सुराए पर्दा प्रधानमन्त्री यहाँ हेर्नेछन् क्या फेरि गुरुहरू, कोही मखमलका लुगा लगाएका, कोही के लगाएका, कोही के लगाएका छन् क्या, सब भविष्य हेरेका छन्। कोही माताहरू भविष्य हेरेका छन्, ए दुर्गा प्रसाई प्रधानमन्त्री हुँदैन लेखेकै छैन। त मैले प्रधानमन्त्री हुन लेखेकै गरेकै होइन नि, यो काम व्यवस्था परिवर्तन गर्न गरेको काम हो बाबा। म प्रधानमन्त्री हुने लायकको मान्छे होइन भनिरहेको छु त। मेरो काम व्यवस्था परिवर्तन गर्ने हो बाबा। व्यवस्था परिवर्तन गरौँ न, जोसुकै प्रधानमन्त्री होस्। सही समय आएपछि म आन्दोलनको घोषणा गर्छु। त्यतिखेर सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई सडकमा निस्किनलाई म आह्वान गर्दै 25 गते जुन काठमाडौँवासी, भक्तपुरवासी, ललितपुर, किर्तिपुरवासी, काठमाडौँ उपत्यकाका जो साथ दिनुहुने सम्पूर्ण, मैले भनेको थिएँ काठमाडौँबाट चाहिँ निस्केनन्, काठमाडौँबाट निस्केनन् भन्दा मलाई त्यहाँ धेरैजनाले भने हामी काठमाडौँबाट आएको दाइ तपाईँको कुरा सुनेर अब हामी निस्क्यौँ भनेर भन्नुभयो। म विशेष गरेर काठमाडौँवासी, काठमाडौँ उपत्यकावासी, चारवटा जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरका सम्पूर्ण नेवार समुदाय र सम्पूर्ण यहाँ बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई त्यो दिन उदारतापूर्वक आफ्नो देश जोगाउन आउनुभएको, आफ्ना प्यारा राजाको स्वागत गर्नु आउनुभएको र शोभा बढाइदिनु भएको भए तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गरेको यो मेहनत दुर्गा प्रसाई भोलि व्यवस्था परिवर्तन गरेर ठाउँमा आयो भने तपाईँहरूको आँखाबाट आँसु झर्न दिन्न, ती झरेका आँसु म आफ्नो हात लिएर थाप्न जान्छु। म गफ गरेर हिँड्दिनँ, म त्यो मान्छे हुँ।